Hello guys, welcome to my YouTube channel. आज म प्रयागराज, जहाँ चाहिँ महाकुम्भ 144 वर्षपछि यो फेरि महाकुम्भ, कुम्भ मेला त 12 वर्षमा लागिरहेको छ अरे, तर महाकुम्भ चाहिँ आज म जाँदैछु। सो गाइज होइन, जानु पनि पर्यो। सो म यसको लागि बेसब्री से इन्तजार था मेरा। सो मेरो बुढीले चाहिँ म इन्डिया जान लाग्छु बुढी भनेको, त्यहाँ चाहिँ अलिकति सेक्युरिटी पनि टाइट छ अरे क्या त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ अब अलिकति टेररिस्टहरूको पनि खतरा छ भने मेरो बुढीले चाहिँ मलाई एकदम केही नहोस् भनेर पासपोर्ट दिएर विदेशै पठाउनु लाग्दाखेरि चाहिँ पासपोर्टै हालेर चाहिँ रेडी गर्दैछु मेरो बुढीले चाहिँ होइन। सो म त पासपोर्ट लगेर जान चाहिँ एकदम फुल सेक्युरिटी चाहिँ होइन। सो म विदेश जाँदैछु गाइज, अब लास्ट टाइम जानै पर्ने रहेछ, के गर्नु, अब देश छोड्नै पर्ने रहेछ, अब जानै पर्यो गाइज। सो गाइज अब ढिलो नलगिकन म चाहिँ चाँडो जाँदैछ, मेरो साथीहरू चाहिँ उता वेट गरिरहेको छ। ओके my mummy, म चाहिँ अब जाँदैछु। Okay, bye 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 bye.
मेरे को जाना पड़ेगा, मेरे को जाना पड़ेगा, मेरे को जाना।
अब हामी चाहिँ यहाँबाट मुभ अन हुन लाग्यो। हाम्रो प्रकाश सरलाई चाहिँ
म जान्न होला अब, खै अब जताकतै हिँड्ने भएर हो, हुरानपुर र बसेछु र म त्यसुकै।
हामीले चाहिँ लिन पाएनौँ किनभने चाहिँ उहाँ घरको
यो कति बोलेको यहाँ, सुन्न यार।
अरे कौन भौंक रहा है ये बदतमीज? यहाँ पे काम चल रहा है और ये निकलो बाहर, निकालो इसको बाहर निकालो।
सजेसन दिइरहेको छु बे।
चस्मा फेरि मेरो जस्तो किन तैँले कपी गरेर?
लगाउन चस्मा लगाउनु न।
चस्मा त लगाउँला न, पहिला तपाईँलाई त म बिदाई गर्न लाग्छु नि त, तपाईँले हामीलाई बिदाई गर्नु।
अब बिदाई गर्नु त यहाँ तपाईँ अहिलेसम्म बसेको।
हामी चाहिँ प्रकाश सर चाहिँ आफ्नो घरको कार्यव्यस्तताले गर्दाखेरि चाहिँ उहाँलाई जान मिलेन।
मनमा
it's okay, तर त्यही थिएन।
मनमा
it's okay, तर त्यही जानु होला।
मैले इन्तजार गरेर बसेँ यार।
Okay, okay.
मलाई।
फाइनली हामी जाने गाडी चाहिँ आइसकेको छ, गाडी यही हो। अब रुबैडादेखि चाहिँ हामीले अर्को गाडी चाहिँ पिकअप गरेर सो गाइज हिँडेको। अब हामी चाहिँ अब यात्रा सुरु भइसकेको छ। अब रातिको लगभग 4-5 पनि बज्न लाग्यो बिहानको। अब चाहिँ म पनि सुत्नुपर्छ गाइज, ठिक छ, ओके छ, म पनि सुत्छु। Okay.
One eternity later.
Good morning.
Good morning.
Good morning Raja, Sanju Raja, good morning. Sanju Raja, good morning.
अभी मेरे को समझ में आया इसका एक्चुअली प्रॉब्लम क्या है।
शिवु।
हजुर।
के भयो शिवु?
हजुर।
के भयो?
Good morning, good morning. ल हामी चाहिँ फ्रेस हुँदैछौँ होइन। यहाँ चाहिँ लगभग यो प्रयागराज महाकुम्भमा चाहिँ हामी पुग्न हामीलाई धेरै छैन, लगभग कति होला, 100-150 किलोमिटर
छैन,
अझै बढी छ। छैन, 300 किलोमिटर त जाम छ भन्छ नि त होला है भाइ, त्यति छैन र? लगभग 8, 8:30 भइसक्यो होइन। हामी चाहिँ प्राचीन खालको बाथरुम लगाएर केटाहरूलाई, अनि त्यसपछि हामी चाहिँ बाथरुम कता छ भनेर फ्रेस हुनको लागि बाथरुम सोधेको, भन्नाले लङ टोइलेट, सर्ट टोइलेट होइन। अनि चाहिँ हामीलाई चाहिँ यहाँको मान्छेहरूले चाहिँ प्राचीन खालको टोइलेट छ रहेछ यहाँ चाहिँ, यता यहाँ अक्खुको घारी रहेछ, अनि उता जानुहोस् भनेर पठाइदिए। अब हाम्रो सन्तोष सर पनि आतुर हुनुहुन्छ हिजो खाएको भोजनलाई बाहिर प्रकट गर्नको लागि। अनि अगाडि दुईजना छन्, शम्भु र अनि त्यसपछि अनि प्रकाश भाइ। मैले चाहिँ त्यही भएर चाहिँ हिजोदेखि नै केही खाएको पनि थिएन होइन। ओ मेरो यहाँ टावेलै खसेछ, हिजोदेखि त मैले के खाएको छैन। यिनलाई एकदम हतार पऱ्यो, लगभग बाटोमै पनि हुने अवस्था छ, त्यही भएर हिँडाइ पनि
बाबा टाइम बहुत खराब आ गया।
एकदम स्लो छ। पानी नलिकन आउनु भयो त फेरि त आउनु भयो किन? पानी बोकेर हिँड्यो, पानी बोकेर बिचरा शम्भुको हत्या छ, पानी बोकेर हिँड्यो बिचरा, टोयलेट खोज्दै मिनरल पानी। सन्तोष सर पनि,
2 hours later.
सन्तोष सरले त फाइनली हक्का गर्नुभयो, फाइनली हक्का गर्नुभयो।
तर उहाँले पानी ल्याउनु भएको थिएन, तपाईँ आफै बुझ्नुहोस्।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
उहाँले प्रयागराजको खेतमा जलमलको कार्य सम्पन्न गरेर बिरुवाहरूलाई पोषिका तत्त्व प्रदान गर्नुभयो। छेन्दा लाउनुको। बिहानको कार्य सम्पन्न भइसकेपछि हामी चाहिँ फर्केको अवस्था छ। कार्य सम्पन्न, विधि सम्पन्न।
Oh my God!
तँलाई देखाएन, म त्यहाँ देखाएको छु।
म देखिछु त नि यहाँबाट यस्तो पछाडि हिँड्नु।
अरे त तँलाई जुम गराएको छु कि देखिन्न यार, यस्तो देखाएको छु। काट्न मिल्छ त यार, तँलाई कस्तो कुरा गरेको।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अहिले चाहिँ प्रयागराजको हवा एकदम गम्भीर भइरहेको छ। कोही मकैबारी,
मकैबारी,
कोही तोरीबारीमा, कोही खुल्लाबारीमा, होइन, कोही अखुबारीमा। कृपया अखुबारीमा जानु होला, सावधान रहनु होला।
साँप किरादेखि,
साँप किरा र अखुको डन्डादेखि, अखुको डन्डादेखि, अखुको डन्डादेखि।
विषालु। तिमीलाई कुनै क्षति त भएन भाइ?
तपाईँलाई हानि भएन?
मलाई खासै भएन, बरु सन्तोष सरको हिँडाइमा मलाई डाउट ला।
सन्तोष दाइ, हिँडाइमा एकदम चेन्जेस छ।
हामी चाहिँ बिहान फ्रेस हुन गएको, अनि गाडी चाहिँ कता गयो थाहै भएन। नम्बर चाहिँ मलाई याद छ, हाम्रो गाडी नम्बर चाहिँ UP 32, अनि त्यसपछि 9H 8999 हो। ठ्याक्कै यही हो हाम्रो गाडी, यही हो।
अहिले जाउँला त।
तैँले चिया खाइरिस्? यो त बिहान सबभन्दा बिहान उठ्ने उठाउने यही हो, हँ? रनिङ सनिङ गरेर आएर फ्रेस भएर हिजोको फालेर सब फ्रेस भइसक्नु भयो। पापा जाम हेर्नु न, यहाँदेखि गाडी नै देखिरहेन अझै, यति धेरै जाम छ। लगभग आधा आधा घन्टामा उताको वे खुल्छ, अनि फेरि यताको बन्द हुन्छ, फेरि यताको खुल्छ, उता बन्द हुन्छ होइन। एकदम ट्राफिक छ। यहाँ चाहिँ हाम्रो सन्तोष सर हुनुहुन्छ। हामी त जाममा नराम्रोसँग पऱ्यौँ नि त। ठिक छ, यो चाहिँ हाम्रो स्ट्रगल पनि हो होइन। भगवान्लाई प्राप्त गर्न त्यति सजिलो पनि त छैन नि त।
भगवान्लाई सिद्ध गर्न त्यति सजिलो छैन भन्नुहुन्छ हो कि नै? रहेछ।
तसो लाग्यो अहिले। हाम्रो यो गाडी हो, हाम्रो गाडीभन्दा लगभग 500वटा गाडी अगाडि पनि छ, 500वटा गाडी पछाडि पनि छ। अझै 500 भन्दा पनि बढी, 5000 भन्दा पनि बढी होला।
सन्टी सन्टी भन्ने छैन।
फाइनली हाम्रो चाहिँ 9:30 बजी चाहिँ गाडी चाहिँ बल्ल रफ्तार लियो, त्यही पनि यहाँ आएर ठ्याक्कै रोक्यो यार, भन्नु बित्तिकै गाडी रोक्यो यार भाइ। हर होटल प्याक छ, हर गली प्याक छ, हर बाटो प्याक छ, 2 वे 4 वे सब प्याक छ। 4-5 किलोमिटर भयो होइन हामी ननस्टप हिँड्नु लागेको। उतातिरको ट्राफिक चाहिँ एकछिन रोकेको छ उतातिर सबै होइन। ननस्टप गाडीहरू हेरिरहेको छ, प्रत्येक गाडी चाहिँ पुरै ठुलो गाडी छ होइन। हेर्नुहोस् होइन, यति धेरै गाडी छ भने मान्छे कति होला, my God. म त एक्साइटेड छु कि त्यहाँ गएर हेरेर चाहिँ कति रहेछ भनेर चाहिँ 40 होइन, लगभग गाडीका गाडी मान्छे भनेपछि त पाप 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 पाप। फाइनली हामी केरा मात्र खायौँ नि त, नुन सुन केही खाएनौँ नि त। केरा खोल्नु न, कति चाँडो खाएको चाँडो हालिसक्यो यार।
ले मिर्ची खा, ये जुबान को तुर्सी और कलेजों को फुर्ती देता है। ले कम से कम मर्द तो बन जाएगा, भागेगा तो नहीं।
खुल्लै छ। अब चाहिँ हामी यहाँ झरेर चाहिँ ब्रस स्रस पनि गर्दैछौँ। यो त ब्रस पनि छ, बुझ्यो, ब्रस पनि हाल्नु। अब चाहिँ अहिले हाम्रो ब्रस।
सो हेलो गाइज, अहिले चाहिँ हामी यो कुन ठाउँमा छ यो?
यो अझै कहाँ थाहा छैन, ठ्याक्कै ठाउँ चाहिँ एक्ज्याक्ट लोकेसन त थाहा भएन।
एक्ज्याक्ट लोकेसन त हामीलाई पनि थाहा छैन, किनभने
तर आज हामी 12:30 बजी चाहिँ ब्रस गरेर आयौँ।
अहिले चाहिँ ब्रस गर्ने टाइम दादाको भइरहेछ 12:30 बजे।
भाइले चाहिँ गरेन।
मैले चाहिँ अझै गरेको छैन, हाम्रो साथीहरू ब्रस लिन जानुभएको छ अझै भयो। सो गाइज, अब मेरो दाइको चाहिँ युट्युब च्यानल हेर्ने जतिले सबैले माया देखाइदिनु होला। अझै पनि राम्रो भिडियोहरू आउनेछ होइन, एउटा हुन्छ नि त त्यो साथ सपोर्ट चाहिएको हजुरहरूको हामीलाई होइन, हजुरहरूले गर्दा नै हामी अगाडि बढ्ने हो।
तर भाइले पनि एउटा युट्युब च्यानल चाहिँ खोल्नु पऱ्यो, तिमीसँग त्यो कुन चाहिँ छ। धुलो धुलो धुलो, आम्मामामा धुलो गाइज, धुलो लास्टै छ है फेरि प्रयागराजमा। सन्तोष सरले अब आज त्यहाँ नुहाएपछि फेरि तपाईँ थकाउनु भयो कि नै? अनि केही न केही छोड्नुपर्छ, के छोड्नु तपाईँले?
के छोडौँ त मसँग के छ?
यहाँबाट ब्लक लगाइदियो रहेछ क्या, ब्लक लगाइदियो रहेछ क्या।
फेरि परान छोडिदिनु होला, फेरि परान छोडिदिनु होला।
धेरै होइन, बढी बोलेको हामी।
त्यहाँ जेसिबी राखिदियो, त्यहाँ जेसिबी रख दिया और ब्लक रख दिया,
बोल्नुहुन्छ कि
परमात्मा।
इधर भी ब्लक रख दिया।
जुत्ता सुत्ता खोला खाली खुट्टा टक्क हिँड्नु।
Hi guys,
finally हामी चाहिँ प्रयागराजको प्राङ्गणमा हामी चाहिँ खडा भइसकेको छौँ। आफ्टर लगभग 14 आवर्स पछि चाहिँ हामी चाहिँ फाइनली हामी यहाँ पुग्यौँ होइन।
लेदर लेदरको ज्याकेट लानु मिल्दैन।
गाडीको हालत हेर्न सक्नुहुन्छ, एकदम बाटो चाहिँ एकदम अफ रोड रहेछ यहाँनिर चाहिँ नदी पुग्दाखेरि, अनि ट्राफिक लास्टै धेरै है होइन। अब चाहिँ हामी प्रयागराजको प्राङ्गणमा पार्किङ प्लेसमा आइसकेको छौँ। यहाँ ल सन्तोष सर पनि बढी सढी देखाएर हिरो बनिसक्नु भयो, अनि हाम्रो प्रकाश भाइ पनि होइन एक्साइटेड छौँ। हामी चाहिँ अहिलेसम्म सोचेको गन्तव्य कस्तो होला त्यसको लागि हामी क्युरियोसिटी पनि छौँ होइन। So I hope enjoy my video. Bus direct Sangam पुऱ्याउँछ अरे त।
अरे बस है ना, बस में बैठ के जाइए।
वहीँ चढ्न त्यहाँभित्र, त्यहाँ धेरै भित्र भरेर चाहिँ गाडी जान नदिएको रहेछ क्या, जानै नदिन
मिलिरहेको छैन क्या, एउटा गाडी फर्केको दिएको छैन मैले।
नै त्यहाँ गएपछि त म रिक्वेस्ट गर्न सकिन्छ नि त।
होइन, ठिक छ, ठिक छ, जबरजस्ती जानु पनि ठिक पनि होइन क्या।
तर फेरि कस्तो हुन्छ, त्यहाँ गएर कुरा गरिसकेपछि जानिदिन्छ, त्यो कुरा गर्न सकेन भने फेरि वापस
अब त लाउरे होस् क्या फेरि कुरा गर्नु पर्छ।
मैले फेरि त्यहाँ गइसकेपछि वापस
लाउरे पनि चाउरे पनि
यो चाहिँ अब हाम्रो चाहिँ यही हो, हामी चाहिँ यही गाडीमा जाने हो सबै, यो वहीँ सङ्गमसँग जाने यात्रुहरू। हामी पनि अब गेट रेडी भइसकेको छौँ। प्रकाश भाइ भैया जाने के लिए टिकट काट्नु पर्छ?
कोई टिकट नहीं है, फ्री है।
Let's go guys, गाडी स्टार्ट भइसक्यो यहाँ छ। ल हामी चाहिँ अब यहाँदेखि हाम्रो यात्रा सुरु भइसक्यो। हेरौँ गाडी चाहिँ लास्टै यो भिड रहेछ, यो त फ्री सेवा रहेछ गाडी चाहिँ, सङ्गमसँगै जाँदो रहेछ होइन। भन्नु चाहिँ स्नान त जहाँ पनि गरिन्छ, तर अमृत जलमा चाहिँ हामी स्नान गर्न जाँदैछौँ। हाम्रो सन्तोष सरको चाहिँ एकदम इच्छा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ लुङ्गी र अनि त्यसपछि
अब घरदेखि लुङ्गी भन्नु लगाऊ,
लुङ्गी र चप्पल लाएर जाने ठुलो इच्छा छ। I hope त्यो ड्रेसअप चाहिँ अगाडि पनि पाइयोस्, अगाडि ड्रेसअप पाइन्छ स्योर, तपाईँले भने जस्तै हुन्छ।
लुङ्गी चप्पल लगाएर कस्तो होला नि? स्योर हुन्छ, लुङ्गी लगाएर जाने हो।
बुझ्नुभयो किन? तपाईँको इच्छा हामीले पुरा गर्नेछौँ, म गर्नेछु तपाईँको इच्छा, जहाँसम्म पाइएसम्म है, भगवान्को कृपाले चाहिँ पाइन्छ। हामी जति कष्ट गर्छौँ त्यति हामी भगवान्लाई सजिलै प्राप्त गर्न सक्छौँ होइन।
सङ्गम के उताबाट आउनु मिल्छ
यहाँदेखि त अब हामी 4 किलोमिटर चाहिँ हामी चाहिँ पैदल यात्रा हिँडेर।
हाल्नुपर्छ क्या,
Guys, I am really really so excited होइन, कस्तो छ त्यो ठाउँ भनेर मैले जस्ट पोस्टरलाई मात्रै देखाएको छु। So guys, I am first time म त्यो जाँदैछु। तपाईँले मलाई हेरेर भिडियोमा हेरेर पनि थाहा पाउन सक्नुहुन्छ कि म त्यो ठाउँमा जानको लागि I am getting so excited होइन। मेरो फेसमा त्यो ग्लो पनि आइरहेको छ कि होइन। जस्ट यो चाहिँ हाम्रो एउटा भाग्यको पनि कुरा हो जस्तो मलाई लाग्छ, किन भनेपछि यो चाहिँ 144 वर्षपछि लागेको महाकुम्भ के अरे सङ्गम धाममा चाहिँ हामी जाँदैछौँ होइन।
हाँ मालूम है, अपने बाप को मत सिखा, चल उसको बोल।
यो चाहिँ मलाई लाग्छ कि यो चाहिँ हाम्रो कुनै पुरानो जन्मको चाहिँ हाम्रो राम्रो क्रमले पनि हामीले यो धामलाई चाहिँ हामीले प्राप्त गऱ्यौँ जस्तो मलाई लाग्छ। किन भनेपछि अब चाहिँ मैले हेरेँ, अब मेरो छोरोले हेर्न पाउँदैन क्या, तर मेरो नातिले हेर्नुपर्छ।
अच्छा।
144 वर्षपछि चाहिँ महाकुम्भ चाहिँ फेरि स्टार्ट हुँदो रहेछ। त्यही भएर चाहिँ यो हामी लकी चाम पनि हो। जति पनि मेरो भ्युवर्स हुनुहुन्छ, अझै 2-4 दिन अझै महाशिवरात्रिसम्म चाहिँ अझै पनि डेजहरू बाँकी छ। तपाईँहरू अभियसली तपाईँ चाहिँ जसरी भए पनि आउनुहोस् भन्छु होइन। So I am getting so excited कस्तो छ भनेर होइन। त्यहाँ चाहिँ तिनवटा नदीको चाहिँ के अरे कोलाबोरेटमा चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ हामी चाहिँ स्नान गर्ने रहेछ होइन। गङ्गा, जमुना अनि त्यसपछि Saraswati. So guys I hope मैले अहिलेसम्म भिडियो मात्रै देखिरहेको छु, त्यहाँको क्राउडहरू, त्यहाँको भ्युज मात्रै हेरिरहेको छु। म एकदम एक्साइटेड छु। तपाईँले मेरो फेसमा ग्लो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। ओके गाइस, मसँग फलो गरिराख्नु, हेरिराख्यौँ। हामी चाहिँ अब एकछिन बजारमा गएर चाहिँ हाम्रो चाहिँ त्यो लुङ्गी अनि त्यसपछि त्यो के अरे गम्छा अनि त्यसपछि अनि चप्पल लगाएर किनेर चाहिँ हामी त्यो ड्रेस सपमा चाहिँ हाम्रो जाने प्लानिङ छ। I hope त्यो पसल चाहिँ हामीलाई मिलोस् पनि। हामीलाई चाहिँ गाइड गर्ने कोही पनि छैन, त्यही पनि हामी चाहिँ जस्ट सर्चमा गइरहेछौँ। Let's move guys with me, मसँग हिँडिराख्नुहोस्। तपाईँलाई सबै म भिडियो देखाउनु छु। अनि तपाईँले यो भिडियो हेर्नुभयो भने हजुरलाई पनि आउन चाहिँ सजिलो नै हुन्छ होइन। तर फ्यामिलीसँग आउने हो भन्छ सबैले, तर मलाई चाहिँ अलिकति टफ लाग्यो आउँदाखेरि चाहिँ। किन भनेपछि फ्यामिलीसँग आउँदाखेरि चाहिँ लास्ट चाहिँ एकदम गाह्रो पनि छ, किनभने चाहिँ बच्चा बच्ची भयो भने त झन् गाह्रो छ होइन। ठिक छ, त्यही पनि आउन चाहेको मान्छेलाई फेरि इच्छा मार्दै जस्तो हुन्छ। तर चाहिँ तपाईँ सक्नुहुन्छ भने जसरी पनि आउनुहोस्। अगाडि अगाडि म पछाडि पछाडि भ्लगिङ गरिरहेको छु, त्योमा पनि झन् एउटा छुट्टै खालको एउटा एनर्जी, पोजिटिभ एनर्जी आइरहेको छ कि साथीहरूसँग अरे घुम्न गइन्छ, तर यात्रामा चाहिँ तीर्थयात्रामा चाहिँ कहिले पनि आएको थिएन। त्योमा पनि एउटा पोजिटिभ एनर्जी अझै बोन्डिङ भएर चाहिँ झन् भित्रबाट क्युरियस एउटा चाहिँ एक्साइटेड त्यस्तो खालको फेसमा हो। अब चाहिँ हामी चाहिँ जति सङ्गम नजिक आउँदै आउँदैछ खुसीले मेरो मनदेखि त्यति ढाक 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 खुसी भएर मेरो चाहिँ फेसमा ग्लो बढिरहेको छ त। I hope enjoy my video. Let's move guys. चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ हामीलाई कपडाको कहाँ पाइन्छ भनेर चाहिँ त्यो लुङ्गीको लोकेसन, त्यो चप्पल किन्ने भन्ने लोकेसन चाहिँ हामीलाई थाहा नभएर हामीले एउटा अटो चाहिँ पिकअप गर्नुपर्ने भयो गाइस होइन। पहिले नै भैया ऊ एउटा कपडाको पसलमा जान्छ,
कपडा त किन्नु त्यहाँ पाइन्न के, कस्तो साइको जस्तो रहेछ।
त्यहाँ पाउँ
पाउँछ कि त्यहाँ भनेको?
हामीलाई पनि त लाउने इच्छा, हामीलाई पनि त लाउने इच्छा छ त, लाउने भन्नेछ नि त हामीले पनि, लाउने भन्नेछ नि त हामीले पनि।
ए यार त्यहाँ पाइएन भने फेरि फर्किनु किनेर जाम।
लाइमै त्यही पनि पाइएन भने रिटर्न हुनुपर्छ। बरु अटोवालालाई अहिले नै हामीले अलर्ट गरिदियौँ भने यसले देखाउला नि त ठाउँ भनेर होइन। मेरो साथीहरू पनि एकदम गेट एक्साइटेड छन् होइन, त्यो धाम त्यो चाहिँ के अरे के भन्छ सङ्गममा नुहाउनको लागि होइन, उनीहरू पनि स्नान गर्नको लागि उनीहरू पनि अहिलेसम्म एकदम फास्टिङमा छन्, अहिलेसम्म केही खाएको छैन। अनि मेरो सन्तोष सर अनि म पनि होइन, यसमा चाहिँ अब मलाई चाहिँ भन्नै पर्दैन, यो चाहिँ मेरो एकदम लस्टेस्ट एन्ड एकदम मेरो बेस्टेड फ्रेन्ड शम्भु।
ठीक है, समझ गया।
अलवेज मेरो भ्लगमा तपाईँ देखिरहनुहुन्छ। मेरो प्रकाश भाइसँग चाहिँ फर्स्ट टाइम हो होइन म ट्राभलिङ गरेको। अनि मेरो चाहिँ साधु फ्रेन्ड होइन
सन्त साधु
सन्त
उहाँलाई हामीले ऊ भनेर चिन्दछौँ, ऊ भनेर चिन्दछौँ।
राम्रो होइन होला के हो ए हो त।
सर
अनि अगाडि चाहिँ हाम्रो राजेश मामा छ होइन, लाउरे हो, भर्खरै छुट्टी आएको थिएँ।
लाउरे लो हाम्रो राजेश भाइ पनि मेरो अगाडि बस्नु भाइ, यसो हाई गर, हाई गर न।
भाइहरू
म
मेरो भाइ प्रकाश बाइक में जाएंगे।
हनुमान मंदिर संगम, संगम हनुमान संगम, संगम इधर, हनुमान मंदिर इधर है।
नहीं
पास ही पास है।
वो देख रहे हैं, वो
हाँ हाँ,
देख रहे हैं हरा, उसी के वही नागवास की है, उसी के आधे 1 किलोमीटर बाद लेटे हनुमान मंदिर, उसी के 1-1.5 किलोमीटर संगम।
फिर उसके आगे
कितना किलोमीटर है यहाँ से संगम?
यहाँ से 2-2.5 3।
2.5-3 किलोमीटर।
ठीक है, संगम में जाएंगे।
चलिए
कितने लेंगे बाइक में?
एक जना को 200, एक जना को 200।
अरे यार भाई तुम ही बता दो भैया।
लेकिन ये बताओ इमेज कहाँ खराब करे भाई?
हाँ हाँ,
तुम ही बता दो भैया।
लेकिन ये बताओ इमेज कहाँ खराब करे भाई?
हाँ हाँ, पठाउ भने जस्तो यहाँ बाइकमा पनि सर्भिस दिइरहेको रहेछ। त्यहाँ पनि हामीलाई 200 रुपियाँ पर पर्सन भन्थ्यो, 2-2.5 किलोमिटर मात्र अगाडि छ अरे। अनि त्यसपछि बहुत महँगो भयो, 200 रुपियाँ भाडा भनेको ल 320 रुपियाँ गर्न गयो होइन। हामी फेरि यहाँ अर्को चाहिँ यहाँ बाइकवालालाई सोध्दैछौँ कति लिन्छ।
क्या 200 रुपियाँ?
एक गाड़ी पर बंदे 100 रुपए।
पर बंदे 100 रुपियाँ। संगम नदी छोड्नु पनि लगे।
संगम नो जहाँ तक लेके जाएंगे, जहाँ तक गाड़ी जाएगी वहाँ तक जाएंगे।
हाँ, ठीक है।
ठीक है, ठीक है, मेरे साथ आना।
ठीक है, ठीक है। पर नहीं नहीं भैया, ऐसा करिए ना आप।
हाँ,
अब पर पर्सन आपने 100 बोला, वो तो अकेले जा रहा है फिर वो।
हाँ, तो अकेले बाइक तो जा रही है ना, पर बाइक 200 रुपये होता है।
पर बाइक का थोड़ी देना है हमको 200 रुपया यार, हमको पर पर्सन को देना है ना।
पर पर्सन को देना है तो एक सिंगल लेके जाएगा, वो जाएगा ही नहीं।
भैया
150 उसको दीजिए, उसको तो राहत गाड़ी के मिले।
इंडिया नेपाल भाई भाई यार, कुछ मिला के बोलो यार।
अरे यार
150 का बात नहीं है, लेकिन फिर बार बार में लोग स्कैम कर रहे हैं, इस बात से बुरा लगता है, है कि नहीं? कुरा चाहिँ मैले तपाईँहरूलाई के अलर्ट गर्न चाहेँ भनेपछि होइन, तपाईँहरू यदि आउनुहुन्छ भनेपछि चाहिँ एकदम चिनेको ड्राइभरसँग आउनु होला होइन। हामीले यहाँ चाहिँ दुईवटा पार्किङ छ, एउटा पार्किङ चाहिँ त्यहाँदेखि छ लगभग 10 किलोमिटर यतातिर, हामी चाहिँ त्यो चाहिँ डाइरेक्ट पनि यो अघि हामी जहाँदेखि चढेको थियौँ त्यहाँदेखि पनि डाइरेक्ट पनि गाडी आउँदो रहेछ होइन। तर चाहिँ त्यो साइज I think मलाई चाहिँ त्यसको त्यो ड्राइभरले चाहिँ यहाँको लोकेसन नथाहा पाएर चाहिँ यहाँ छोडेन होला। हामी चाहिँ पहिलो वहीँको सुरुको पार्किङमै वहीँ छोड्यौँ, गाडी चाहिँ यहाँ पनि आउँछ होइन। त्यही भएर चाहिँ अलिक थाहा पाएको मान्छेहरूसँग चाहिँ आउनु होला, नत्र दुःख पाउनुहुन्छ होइन। राइस चाहिँ यहाँ छ, राइस फलो मी। अब त सर मलाई त तपाईँको त्यो हिरो होन्डामा बसे जस्तो फिल भइरहेको छ। र चाहिँ यहाँ चाहिँ पुलिसहरूको अगाडि पनि तिनजना मजाले हालेर हिँड्न मिल्दो रहेछ होइन। फाइनली गाइज हामीले देख लिया गङ्गा नदी। सो गाइज तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो ड्रिम्स पुरा हुँदैछ। सो गाइज म तपाईँलाई देखाउँदैछु, स्वर्गको अनुभूति गराउँदैछु। हेर्नुहोस्, ओ my God, यहाँको क्राउड हेर्नुहोस्। यहाँ लगभग 40 करोड मान्छेले यहाँ चाहिँ आएर स्नान गरेर गइसकेको छन्। अब टर्न चाहिँ हाम्रो छ। सो गाइज होइन, उहाँलाई देखिसके जन्नत ऊ यहाँ छन् केटाहरू। ओ my God, crowd हेर्नुहोस् गाइज, रियल्स एन्ड रियालिटी। ल दर्शन करले, हामी दर्शन करले, दर्शन करले। सो गाइस आउन पाएको थिएन, अब माघ सुरु भइसक्यो, यहाँ पैसा पनि छैन गाइस।
सँगसँगै हिँड है।
अब चाहिँ हाम्रो चाहिँ फाइनली त्यो ठाउँमा चाहिँ लोकेसनमा हामी पुग्दैछौँ होइन। एकछिन हामी ड्रेसअपको लागि चाहिँ हामी यहाँ पसल खोजिरहेछौँ होइन। हामी चाहिँ लोकेसनमा आइसकेछौँ, एक्ज्याक्ट लोकेसनमा मैले हेरिसकेको छु। यस्तो छ त्यहाँको लोकेसन। पोजिटिभ एनर्जीले खिचे शम्भु हामीलाई
एकदम चार्ज हानेछ आज होइन, हामी एकदम एक्साइटेड छौँ होइन, दर्शन गर्न पायौँ, खुसी छौँ एकदम। गुड फिल, भित्रैदेखि गुड फिल आएको छ।
एकदम एकदम एकदम। बल्ल यत्रो सङ्घर्ष, यत्रो दुःख चाहिँ हामीले बिर्स्यौँ क्या यहाँ आउनु बित्तिकै होइन।
बस पेन सब बडी पेन सब रिलिफ भयो क्या।
ड्रेसअपको लागि हेरिरहेको छौँ होइन। मैले कस्तो लाउने भन्नुभयो भन्नु न, यस्तै होइन,
होइन, म त धोती मात्र हो, यस्तो बेर्ने हो नि,
मुझे कलर
धोती अनि माथि गन्जी किनौँ क्या होइन।
अन्य पनि होइन।
रुपये बैठ बसना चाहिए ना यार,
भी उधर से आए
अरे भैया हम नेपाल से आए यार,
रिटर्न जाना है यार भैया।
हाँ, देखो यार व्लॉग बन रहा है भैया, आप लोग ने भी उधर से आए, धर्म करने में आप लोग कुछ तो कर लीजिए।
दीजिए यार, ब्लॉग भी बन रहा है यार, ठीक है 100 रुपये में दीजिए भैया, हमारा बहुत बढ़िया भैया।
हाँ हाँ भैया दे रहे हैं।
नेपाल इंडिया भाई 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 भाई, आप
लो
भाई भाई
समझे,
लो लो हाल दे हाल दे,
1000
ठीक है, पैसा हम दे रहे हैं, ठीक है ठीक है, ओके भैया, हात मिलाइए।
देंगे भाई, देंगे अपने भाई।
पैसा दियो कि
जय श्री राम, जय श्री राम। स्नान गर्ने बेला लाउने चाहिँ कपडा हामीले किन्यौँ। यो चाहिँ हामीलाई पर पिस चाहिँ 100 रुपिस आइसी पऱ्यो होइन। सो तपाईँलाई भनिदिएको, पछि आएर फेरि महँगो पनि पर्न सक्ला, हामीभन्दा सस्तो पनि लिन सक्नु होला, त्यही पनि मैले तपाईँलाई अलर्ट गरिदिएको। अब चाहिँ हामी यो गङ्गा जमुना अनि सरस्वती एकै ठाउँ मिश्रण भएको कोलाबोरेट भएको चाहिँ, अनि त्यहाँबाट चाहिँ हामी योमा जल पनि लिनेछौँ। यो सानो हामीले मिनी बोतलमा चाहिँ लिँदैछौँ होइन। कति हो यसलाई? How much price is that?
समाउनु अहिलेसम्म नि जाइसम्म
कति हो?
एकैछिन
50?
फेरि हो यो कसम
40 अरे।
हाँ 5 ले रे शम्भु त 40 40
होइन नि, यहाँको
40 होइन?
40को 5 पिस उठायो भैयाले त। मेन त के होइन, स्नान हो, मेन जल हो होइन, इनफ हो क्या।
ठिक छ, ठिक छ, Okay okay okay. ल हामी पूजाको सामान पनि लिनु पऱ्यो। कति हो यसलाई? कितना?
20 रुपियाँ एउटाको।
20 का ये, 30 का ये, चूड़ी भी डाले हैं सब में।
ल पैसा कितना हुआ पेटो?
200 रुपये
200 रुपियाँ हुआ। चलो खुस हो, ठीक है।
है ना।
शम्भु एउटा कुरा पनि लाग्यो, यदि हामीले जानेको ड्राइभरहरू लिएर आयो भने गाडी यहीँसम्म पनि आउँदो रहेछ क्या।
आउनुहुन्छ नि।
ल यो कुरा चाहिँ एकदम तपाईँहरू आउन चाहनुहुन्छ भनेपछि चाहिँ तपाईँहरू चिनेको जानेको ड्राइभर लिएर आउनुभयो भने गाडी यहीँसम्म नै आउँछ, 1 रुपियाँ पनि खर्च हुँदो रहेछ। यहाँ हामीले भर्खरै बुझ्यौँ होइन। हामीले चाहिँ लगभग एक्स्ट्रा नै हाम्रो लगभग 1500 2000 रुपियाँ एक्स्ट्रा खर्च भयो, अलमोस्ट हाम्रो धेरै भइसक्यो होइन। अरूभन्दा पनि अब तपाईँहरू आएपछि चाहिँ दुःख नहोस् भनेर चाहिँ मैले चाहिँ भिडियो सेयर गरिरहेको छु। सो गाइज अब हामी चाहिँ हाम्रो एकदम जुन हाम्रो डेस्टिनेसन छ त्यो डेस्टिनेसनमा हामी पुग्दैछौँ। अगाडि यो शम्भु साथीले चाहिँ पूजाको सामान अनि त्यसपछि हाम्रो यहाँ जलको सामान राजेश मामाले अनि त्यसपछि मेरो साथी अनि यहाँ कपडाको सामान अनि मेरो भाइ र म चाहिँ यहाँ छौँ। आज भन्दा पनि हिजो चाहिँ एकदम धेरै मान्छे थियो अरे क्या। हिजो चाहिँ तपाईँको अमावासको रात होइन, पूर्णिमाको रात थियो, त्यही भएर चाहिँ हिजो चाहिँ एकदम धेरै क्राउड थियो। अस्ति 300 किलोमिटर जाम परेको ठाउँ भनेर त्यही भएर भनेको। आज त्यति मैले मान्छे चाहिँ देखेन होइन, तर चाहिँ धेरै धेरै ठाउँमा चाहिँ स्नान गर्ने ठाउँ छ, तर चाहिँ यो चाहिँ मेन ठाउँ हो होइन। यहाँ मेन ठाउँ चाहिँ यो हो गाइस होइन। नदी चाहिँ एकदम ठुलो छ, तर चाहिँ यो चाहिँ किनारा हो होइन। यो चाहिँ यतातिर चाहिँ यो यहाँबाट चाहिँ त्यसलाई सेपरेटेड गरेर चाहिँ छुट्टा छ, उतातिर चाहिँ गहिरो होला सायद। यहाँ चाहिँ नुहाउने हो हामी चाहिँ स्पेसल होइन, यहाँ चाहिँ स्नान गर्ने। यो सेपरेटेड किन गरेको छ भने चाहिँ यो चाहिँ सेफ जोनमा नुहाउने भनेर होइन। हल्का अब यहाँ स्विमिङ गर्ने होइन क्या अरे, अब सेफ पनि हुनु पऱ्यो भनेर चाहिँ यसलाई चाहिँ ठ्याक्कै छुट्याएको छ। यहाँभित्र चाहिँ हामी नुहाउनु पर्ने रहेछ। यहाँ चाहिँ धेरै तरिकाको मान्छेहरू चाहिँ तपाईँलाई मेरो कपडा हरायो, मेरो के अरे गाडी हरायो, मसँग पैसा हरायो, मेरो ब्याग हरायो भनेर चाहिँ धेरै मान्छेहरू चाहिँ माग्ने आउँछन् होइन। त्यही भएर चाहिँ त्यो स्क्यामदेखि पनि हजुर बच्नु होला, 200-400 रुपियाँ दिनु भन्ने हुन्छ होइन, बी अलर्ट हुनु होला होइन। आज चाहिँ त्यति मैले क्राउड देखिनँ, जुन खालको नदीहरूको छेउछेउमा चाहिँ एउटा एउटा यस्तो घरहरू चाहिँ देखिरहेको छ। यो चाहिँ चेन्जिङ रुम हो। अब जेन्ट्सलाई चाहिँ जहाँ गरे पनि मतलब त भएन, तर लेडिजको लागि चाहिँ यहाँ चाहिँ यस्तो चेन्जिङ रुम चाहिँ एकदम गोप्यमा यहाँ पनि गर्न मिल्छ होइन। यो चाहिँ चेन्जिङ रुम हो। यो चाहिँ कस्ट पर्ने हो कि फेरि हो, त्यसको चाहिँ मलाई एक्चुअली चाहिँ थाहा भएन। यो ट्रेन हिँडिरहेछ, म चाहिँ तल छु, यसको जस्ट तल अपोजिट छु। मेन सङ्गममा जाने गएर स्नान गर्ने भनेर चाहिँ हामी चाहिँ अझै हिँड्दैछौँ 1.5 किलोमिटर। यहाँ चाहिँ स्यान्डी वे छ, एकदम बालुवा बालुवा भएको। यहाँ चाहिँ भक्तजनहरू पहिल्यै पनि अलरेडी आएर एक दुई दिन अगाडि नै आएर स्नान गरेर यहाँ चाहिँ आफ्नो क्याम्पहरू चाहिँ बनाएर बसेको ठाउँ रहेछ होइन। अझै लगभग 1.5 किलोमिटर अगाडि छ अरे होइन। केटाहरू चाहिँ अगाडि छन्, म चाहिँ पछाडि छु। अब भ्लग गर्ने क्रममा चाहिँ धेरै कुराहरू हेर्दै भन्दै एक्सप्रेस गर्दै एक्सप्लोर गर्दै हिँड्नुपर्छ होइन। त्यही भएर चाहिँ म सबभन्दा पछाडि छुटिहाल्छु। के त म लगायत मेरो साथीहरू एकजना भाइरल भइहाल्छ कि भाइरल मोनालिसा चाहिँ यहाँ भाइरल भएको ठाउँ यही हो, र एक्ज्याक्ट लोकेसन चाहिँ कहाँ हो I don't know होइन। सो हेर्ने लायकको रमणीय दृश्य पनि छ, आफूले सोचेको इच्छा आकाङ्क्षा अनि आफ्नो आस्था पनि यहाँ समेपित गर्दै अब स्नानलाई चाहिँ हामी केही समयपछि पूर्ण कन्टिन्यू गर्नेछौँ। दाइहरूलाई सोधेको होइन, अझै यहाँदेखि अझै टाढा छ अरे, सोध्दै हिँडिरहेछौँ क्या हामी। एक्ज्याक्ट यति टाढाबाट हामी त्यहीलाई नै हामी फोकस गरेर त्यसलाई नै गोल गरेर आछौँ भने चाहिँ हामी त्यो कुरालाई एचिभ पनि गर्नको लागि किन हामी 1-1.5 घन्टा अगाडि नहिँडेर भनेर चाहिँ हामी हिँडेको हिँडेछौँ होइन। आएंगे आएंगे अभी अभी, oh just minute wait, I will come back later. तपाईँले यो सङ्गममा चाहिँ मेनी भ्यारेन्ट्स अफ जोगी बाबा देख्नुहुन्छ क्या, धेरै खालको मेनी भ्यारेन्ट्स भनेको धेरै प्रजातिको, जस्तै कि नाङ्गे बाबा, अनि हरिद्वारे बाबा, अनि त्यसपछि जगल्टे बाबा, अनि त्यसपछि खरानी बाबा, अनि त्यसपछि अगुरी बाबा, धेरै टाइपको बाबाहरू चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ होइन। यहाँ चाहिँ मैले धेरै टाइपको देखेँ। कतिको भिडियोहरू चाहिँ प्राइभेसी राख्नको लागि चाहिँ मैले भिडियो क्लिक गरेन, अलिकति नेकेड रूपमा देखिरहेको थिएँ। ठिक छ, यहाँ आस्था हो आफ्नो होइन। ल फाइनल्ली यहाँ चाहिँ एउटा बोर्ड लागिरहेछ, महाकुम्भ में आपके स्वागत है एपोलो। यो चाहिँ लास्ट स्टेसन हो जस्तो लाग्यो। अब चाहिँ 10 किलोमिटर हिँडिसकेपछि चाहिँ हामीले चाहिँ फाइनल्ली यो गेटबाट चाहिँ हामी इन्ट्री हुँदैछौँ होइन। स्नान गर्ने त यो जहाँ गरे नै हुन्छ, तर चाहिँ हामी एक्ज्याक्ट लोकेसन र जुन डेस्टिनेसन हो त्यहाँ चाहिँ गर्ने भनेर हो गाइस। फाइनली गाइस हामी चाहिँ यो ठाउँमा आइसकेको छौँ होइन।
साथी पाले पालो जाने हो,
पाले पाले जाने, लगभग घरबाट हिँडेको लगभग 23-24 घन्टापछि चाहिँ हामी आफ्नो डेस्टिनेसनमा हामीले एचिभ गरिसकेको छौँ होइन।
को को जाने हो?
अब चाहिँ हामी स्नान गर्दैछौँ होइन। धेरै पेन खट्यो, भोक खट्यो, अहिलेसम्म खाना पनि खाएको छैन, लगभग 23 घन्टा भइसक्यो। जस्ट फलफुल खाएर हामी आएको। अहिलेसम्म हाम्रो चाहिँ यो फास्टिङ चाहिँ अहिलेसम्म हामीले जारी राख्यौँ होइन सबै साथीहरूले। अब चाहिँ हामी यो अब यहाँ चाहिँ तिनवटा नदीको चाहिँ मिश्रण रहेछ होइन। एउटा चाहिँ यताबाट आएको रहेछ, अनि एउटा चाहिँ यताबाट, अनि एउटा यता पनि रहेछ, तिमीले याद गर्यो भने यताबाट पनि आएको।
करेन्ट एन्ड एक्ज्याक्ट लोकेसन चाहिँ यो रहेछ क्या। त्यही भएर चाहिँ हामी 10 किलोमिटर पैदल यात्रा हिँडेर पनि हामी चाहिँ यो ठाउँलाई एचिभ गऱ्यौँ।
होला कतै।
सो अब चाहिँ हामी स्नान गर्नेछौँ। हाम्रो साथीहरू पनि गेट रेडी भइसकेको छन् है, धेरै टाइट पनि छन्। अब चाहिँ हामी नुहाउनुपर्छ। अब यहाँ खाली होला र नुहाउन भन्ने चाहिँ हुँदैन, ग्याजमा नुहाउने हो। ल गाइस, अब हामी नुहाउँदैछौँ। Okay guys, enjoy my video. Finally guys, we have to achieve our destinations होइन। हामीले चाहिँ हाम्रो कार्य सम्पन्न गऱ्यौँ, स्नान गऱ्यौँ। सन्तोष सर हाम्रो कपाल घरतिर लाग्दैछौँ। सो स्नान चाहिँ एकदम पानी चाहिँ ठन्डा ठन्डा कुलकुल रहेछ यत्रो। हामी चाहिँ प्योर साधु, यिनीहरू चाहिँ अलिअलि साधु।
ल अब हाम्रो महाकुम्भ मेला पनि सक्सेस भयो, भगवान्ले सकुशल राम्रै बनाएर ल्याइदिनु भयो। त्यसको लागि धेरै धेरै कोटी नमनदेखि नै मेरो हृदयदेखि नमन छ। र अरू कुरा भयो सुखमय आएको मागेको कुरा सबै पुरा होस् होइन, हुन्छ पनि।
ठिक छ, हामी पनि सन्चै हौँ, भगवान्लाई पनि सन्चै होस्।
एकदम आउने बेला चाहिँ भगवान्ले हामीलाई सकुशल ल्याइदिनु भयो यहाँसम्म।
लिएर आउनुभयो।
अब जाने बेला पनि हामीलाई सकुशलै पुर्याइदिनुहोस् होइन, कन्टिन्यू।
तर हामी चाहिँ लगभग एकदम हामीले एकदम भगवान्को हामी असीम कृपा छ।
त्यही नै अब अन्तिम आशा भने त्यही त हो त अब होइन, जसरी त्यो त ल्याउनु भयो त्यसरी ल्याइदिनु।
त्यही हो, हामी उनको बच्चा हौँ, हामीलाई चाहिँ राम्रै छ। अब चाहिँ हाम्रो गाडी कता छ, गाडी खोज्नुपर्छ होइन। मैले त भर्खर टिका लगाएँ होइन, अब नि यहाँ पूजापाठ हेर ठ्याक्क बाहिर आएको टिका सिका लगाइयो। अब शम्भु दोषको पनि पालो छ, टिकावाला बाजे ऊ त्यहाँ छन्।
See you next time.